यही हो है आजको बोका।
खतरा।
Oh my God. ओ उतै पुग्यो त,
मेरो घर त बर्बाद बनाइदिने भयो यार।
उतैसम्म पुग्यो है। डायमन्ड हेर्नु नि बिचरा, एउटा सानो एउटा ठुलो परेछ हेर्नु बिचरा, आँडे परेछ।
यिनीहरूले बुझ्दै बुझ्दैन, मैले त बुझ्दिनँ। उँधो र उँभो भनेको अहिलेसम्म बुझ्दिनँ मैले।
भुटुवा हेर्नु है।
सबै मरमसला
ओ यहाँ जी गरेर खान पर्छ।
कति मिठो हुन्छ है।
टेस्टी, यम्मी यम्मी। फाइनली भाग लगाइसकेको छ हेर्नु है, टक्क लगाएर ल है भुटुवा चाहिँ पाकेर रेडी भयो साथीहरू। हाई एभ्रिवान, नमस्ते झोरले, म भूमिका थापा मगर। स्वागत छ हजुरहरू भूमिका थापा मगर युट्युब च्यानलमा। I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि धेरै समयपछि हजुरहरूको सामु नयाँ भिडियो लिएर उपस्थित भएकै छु। अनि भिडियो के छ भनेर हजुरहरूलाई हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म कान्छी बहिनीको घर जाँदैछु। अनि आज चाहिँ अब साउन 15 मनाउनका लागि एउटा हामीले ठुलै बोका ढलाउन लागेको छ होइन, काट्न लागेको छ। अनि अहिले त्यहाँ गएर के के गर्ने रहेछ, म चाहिँ घर उता कान्छी बहिनीको घर जाँदैछु। अहिले के के गर्ने रहेछ सबै भिडियोमा राख्नेछु। त्यसको लागि हजुरहरूले मेरो भिडियोसँगै रहेर अन्तिमसम्म हेरेर साथ दिनु होला है त्यो साथीहरू। अनि यता गैँडाकोटतिर चाहिँ एकदम गर्मी छ है। अब गर्मीको बेलामा पनि किन बोकाको मासु खान लाग्यो होला भन्नु होला। अब के गर्ने, खसीभन्दा बोकाकै मासु मनपर्छ कि, सो त्यही भएर ध्यान ध्यान जाँदैछु म कान्छी बहिनी घर। हेलो युविका, हेलो आया, कहाँ जाने? कुकुर आयो सानो, यता आऊ, नमस्ते भनिदेऊ न यता। ल अब हामी जाँदैछौँ ल। कुकुरले पनि भुकिरहेको अवस्था, कस्तो राम्रो है पप्पी हेर। अब म कान्छी बहिनीको घर आइपुग्यो। ओ कान्छी, के गरेछौ? ल्या छैन बोका? ए लुसी हेलो। अब खोरमा बसिराख। हिजो भर्खरै ऊ हेर्न न बाहिर निस्कन लाख तर ननिकाल्ने, नलाई फोहोरमा खेल्ने भनेर है। यही हो है आजको बोका भुटान यही होइन। अब के गर्ने हो भनेर सल्लाह गर्दै हुनुहुन्छ। हेलो राते, रातो रहेछ राते। अब यहाँ तेल त तेलले अब पानी तताएर चट्ट लगाएर चिरिप्पा पार्ने रे। बोका हो कि होइन भन्नु होला है। 3 करोडको माल यता छ, 3 करोडको माल यता छ, देखिसक्नुभयो होला। डायमन्ड 1 करोडको डायमन्ड भनेको। ला बिचरा। ए कान्छी यहाँ समाउ त, म यहाँ डायमन्ड देखाउँछु। डायमन्ड हेर्नु नि बिचरा, एउटा सानो एउटा ठुलो परेछ हेर्नु बिचरा, आँडे परेछ हेर्नु, एउटा यति ठुलो छ, एउटा अलिक सानो छ।
उँधो र उँभो भनेको अहिलेसम्म बुझ्दिनँ मैले।
डायमन्ड काम डायमन्डमा गएन यो,
यसको भुँडी चाहिँ कति ठुलो हो फेरि?
होइन के फुलाएर हो।
तर 1100 रुपियाँ केजी रे कान्छी।
हो 1100।
यो चाहिँ अहिले पोल्न सजिलो हुन्छ भनेर भुँडी फुलाएको है साथीहरू।
ल हाल्नु न पानी हालौँ त।
नयाँ आइडिया यता लाउरे अङ्कलको।
अब चाहिँ यसलाई लगाइदिनु
ल कति केजी हुन्छ अङ्कल यो? केस गर्नु भएको?
18 किलो।
18 किलो। अनि तपाईँले
17-18 होला।
मिलन कति केजी होला यो मासु? ल गेस गर्नु कसले जान्दो रहेछ?
यो ठ्याक्कै 18 केजी छ क्या।
सबैले 18। दाइ तपाईँले कति केजी?
यो खै म कन्फ्युज भएँ।
ल।
कन्फ्युज। अनि तिमी?
कन्फ्युजमा हुनुहुन्छ अरे हो। मलाई त के थाहा कान्छी, अब मैले यस्तो भएको।
तिमी होइन एक्ज्याक्टली यति हुन्छ भन न। ल
ल मैले 17 किलो घटाइदिएँ, 1 किलो घटाइदिएँ, 17 केजी ल मेरो।
17 किलो। ल मैले चाहिँ
कति हुने रहेछ?
मैले कति भन्ने ल, सबैले 18 भने नि, मैले 16। ल मैले झन् घटाएँ है।
ल ठिक छ ल।
ऊ खतरा।
Oh my God. ओ उतै पुग्यो त,
मेरो घर त बर्बाद बनाइदिने भयो यार।
उतैसम्म पुग्यो है कान्छी।
यार जति बुढाहरू त यार तगडा छन् यार।
पुरा जोसमा गर्नु है।
ढिला भइसक्यो त अनि।
अँ आइडिया त खतरा छ त।
मल हुन्छ क्या फुलतिर।
के हुन्छ नि अब। घरको चाहिँ भर्खर किनेको चाहिँ यसमा चाहिँ भएन भने त भयो नि त, यो माना अनि ठिकै पनि भयो।
धेरै कडा बुढाहरू यार।
हाल्दैन।
जोस निकाल्नु भएको त नि।
पकाएपछि आहा भन्ने।
लगाएर
ढिलो ढिलो हुन्छ भनेर।
बेसार लगाएर चट्ट राम्रो बनाउनु पर्यो नि, पहेँलो बनाउनु पर्यो नि।
अहिले अझै हाल्नु त।
कलर मिसाउने भएन।
काँडा काट्दाखेरि
ल अब कति केजी पुग्ने रहेछ है कान्छी, कसको गेस मिल्ने रहेछ त। ल अब जोख्न लागेको छ कति केजी हुने रहेछ त।
18 18 त हुन्छ, टाउको मिसाएर हुन्छ।
यो त
मैले भन्थेँ नि 16 17 भयो, त्यही मिलेन।
19।
ए त्यस्तो सबै हाल्दो रहेछ त। ए बढी भए
त्यही
टाउको
20 भन्न पर्दो रहेछ बरु।
टाउको छ त अनि 20 किलो भयो।
21 किलो, 21.5 किलो।
21 किलो भनेपछि 21.5 किलो भनेपछि तपाईँको चाहिँ ठ्याक्कै चाहिँ
आमा
टाउको आधी जान्छ होइन?
20 किलो लाउनुपर्छ, 20 किलो लाउनुपर्छ।
20।
20 किलो ठुलै रहेछ त है।
ठुलो ल यसलाई चाहिँ यो बमला कता हो फेरि यार?
यहाँमा कसैको नि गेस मिलेन है कान्छी।
के
18 केजी भनेको 21.5 किलो पुगिरहेछ।
होइन 20 किलो लगाउने त बित्दा त्यो
20 किलो? ए ल 20 किलो, 20 किलो पुगेछ हाम्रो, कसैको नि गेस मिलेन।
त्यही मैले त झन् 16 भनेको थिएँ,
18वटा 19 20, मैले 17, कान्छीले 16, अनि उहाँ अङ्कलले 18, मिलन भाइले नि 18 थियो।
अङ्कलले 18।
यो
मैले नि
2 किलो बढ्यो।
थाल ल्याएर यो उठाइहाल्नु त, यो थाल ल्याएर उठाइहाल्नु त।
हजुर
20 केजी पुग्यो मासु, 2 किलो
नपताउँदो रहेछ नि मासु।
बढी भयो। त्यही त हो नि अब।
लामो थियो नि, लामो थियो नि।
लामो थियो, खुट्टा लामो छ त अनि।
मान्छे ऊ पाउडर लिएको ठिक हुन्छ है। मिक्स मसला चाहिँ जिरा भयो नि, जिरा भयो अनि धनियाँ पाउडर सबै जिरा।
अब चाहिँ पिस पिस पार्दै हुनुहुन्छ उहाँ दाइले। 20 भाग लाउने होइन दाइ? हो यो मासु के यस्तो मिठो हुन्छ है।
यहाँको
आमा के के भन्छ अरे यसलाई?
मर
यहाँको
हेकुला।
दाइ बस्नु बस्नु।
हेकुलाको मासु को कोलाई मनपर्छ कमेन्ट गर्नु साथीहरू। आमामा हेकुलाको मासुहरू।
भनेपछि यो खसी होइन दाइ, खसी जस्तै हो।
अङ्कल फोक्सो काट्नुभयो
खसी जस्तै
यहाँ एकजना भन्नुभयो कि बोका खाना हाल्नु कि खसी हो
हजुर हजुर,
मासु।
भनिदिनु पऱ्यो त होइन।
बोकालाई बोकै भन्नु, खसीलाई खसी।
यता बाबुले चाहिँ आन्द्रा केलाउँदै हुनुहुन्छ
स्मेल आउन के
यो खसी हो, खसी हो,
अनि म चाहिँ भिडियो बनाउँदैछु।
स्मेल आउन।
खसी हो कि खसी?
अन्त मासु फल मासु यो चाहिँ डायमन्ड हात्तीको मासु करङ यो चाहिँ
कपडा चाहिन्छ नि,
कपडा नचाहिने।
यहाँ यो हात पुछ्नु पर्छ सिक्लो,
ए
नचाहिने कपडा छैन,
नचाहिने कपडा छैन क्या हो दाइ?
छैन छोड्नु।
प्लास्टिक हुन्छ र?
प्लास्टिकले के पुछ्छ, प्लास्टिक हुँदैन।
हजुर हुन्छ।
ओ विपिन भाइ, साबुलाई पनि डाकौँ क्या, साबुलाई
हजुर हजुर
पनि डाकौँ
जस्तो छ कि मासु त होइन,
भनेर।
मासु त राम्रो नि।
राम्रो छ कि भने जस्तो छ कि।
ल उता सहयोग गर्नु त तपाईँ जानु।
ल म गएँ।
साइनी लौ तिमीलाई यो गिफ्ट। यो सुकुटी पारेर खाऊ भैँसीको मासु र बाख्राको मासु बोकाको।
हो र? ए ल ल ल कान्छी लगेर मजाले सुकुटी बनाएर है खानु।
यी टाउको पनि
ए
वाउ टाउको
टाउको त बेसरी डढेछ है कान्छी।
म प्लास्टिक लिएर आउँछु होइन, प्लास्टिकमा हाल्ने अनि म उता फालिदिन्छु कि म फालिदिन्छु।
पुरै डढे।
बाफ्रे।
उता गर्नु है अब।
ए भाग लगाउन लागेको छ है।
सानो दिदीको र माइजूको 1 केजी लेख्नु न, सजिलो हुन्छ।
ल ल ल, तपाईँले उ गर्नु क्या, म तपाईँको भन्नु क्या, किन त मेरो पछाडि बजी एक वर्ष पुरै भइसक्यो भने।
अनि ए ल ल, म भनिदिन्छु।
9000 कति थियो।
आएर फेरि
फेरि काटी काटी के हो लाने नि साइली लैजा शिखर आउँछ। म त शिखर त जो पाइले काटेको खान्न, म त यो भाइको झोला मात्रै खाने गर्छु र म त खाँदै।
20 किलोको 20 भाग लाउँदै हुनुहुन्छ।
कति कैसे केजी हुन्छ भाइ?
यो त बाहिरै राख्ने हो।
फाइनली भाग लगाइसकेको छ हेर्नु है, टक्क लगाएर 20 भाग।
होइन, उता राख्नु न।
हेर्नु त साथीहरू, 20 भाग लगाइ भ्यायो।
लाइटर कहाँसँग कोसँग छ लाइटर?
हेर्नु होला, मासु कसलाई मनपर्छ है खसी बोकाको मासु।
कहाँ छ बाबु लाइटर?
अब यहाँ पुरै भाग लगाएर भ्याएर काँटामा 1 केजी ट्याक्कै पुर्याउने भनेर जोख्दै हुनुहुन्छ।
यो आदिनु।
55 भयो।
55, 55।
राम्रो।
राम्रो हो, ठ्याक्कै भयो।
यसलाई हेरेपछि कस्तो
भुटुवाको लागि काट्दै हुनुहुन्छ। भित्री आँस
प्याज स्याज काट्नु हो।
प्याज उयो त काटेछौँ।
अब ऊ बसाल्नु बसालिहाल्नु न।
यहाँ प्याज लसुन पनि छ।
केमा त फेरि पकाउने?
अनि मसला। साइली त्यो दाइलाई तेल ल्याउनु भन। टमाटर
ए
ल
ए अब यो मजाले प्याज काटेर राखेको छ है पकाउने भनेर।
यसमा त अट्दैन।
ए कान्छीले फेरि टुक्रा टुक्रा बनाइदिएको छु।
तिम्रो लागि यहाँ टुक्रा टुक्रा बनाइदिएछु मैले।
भुटान यति हो र? होइन, यसमा।
अब भुटुवा पकाउनको लागि टक्क लगाएर कराई राखिसकेको छु मैले। कान्छी अब यहाँ कराई तातिसक्यो। अब मजाले यो नुन तेल राख्ने, नुन पो भनेपछि कति राख्ने कान्छी?
हुन्छ होला।
भयो है।
अब यी भुट्टा सबै मरमसला
भुटुवा हेर्नु है, ओ यहाँजी गरेर खानुपर्छ।
कति मिठो हुन्छ है।
Tasty yummy yummy.
okay
यतिखेर तपाईँहरूलाई कति बज्यो भन्नुहुन्छ? 9 बजेछ, 9 बजेछ। यतिखेर म सुति भ्याउँथेँ अरू बेला। आज चाहिँ यहाँ चाडपर्व टक्क साउन असार 15 गते, असार 15 मनाउनको लागि यहाँ बोका काटेको भएर मात्रै म यतिखेर नखाएको होइन, भुटासँग खाने भनेर, नत्र म यतिखेर भुस परिसक्थेँ। हेर कान्छी,
ओके बिचरा मैले गरेर झ्याउ भयो है।
गाह्रो छ है मलाई। केही नि भएन।
ऊ त्यो उस हाल्नु न पहिला जिरा खुर्सानी पड्काउनु।
यो खारिसक्यो कि कान्छी, जिरा राखौँ है,
थोरै थोरै हाल्नु। हो त्यति। अब मेथी
बेसार राख्यौँ।
कतिको डढाली हो?
अब भयो होला। अहिले यो पनि ठ्याक्कै उस हुन्छ है कि अलि रातो बनाउने हो?
अलि रातो बनाउनु त।
होइन, त्यो पनि त्यो हालिहाल्नु हालिहाल्नु, के हुनु, सँगसँगै त डढ्छ नि, के भयो।
ल हाल्नु रे, हालिदिनु।
यो प्याज
अब झ्वाइँ
प्याज थोरै हो क्या?
सबै हालेको मैले प्याज तिनवटा हो। हेर्नु साथीहरू, भूमिका म्याडमले पकाउँदै हुनुहुन्छ।
भुजा चिप्रा के छ अब त्यहाँ ल्याउनु?
हेर्नु
बेसार राख्छु ल, बेसार राख।
ल, कुकमेलले पकाउँदै हुनुहुन्छ। मिठो पकाऊ है।
अहिले मिठो भएन भने गाली गर्छु म भनेको राखेको होइन कान्छी? हालौँ है कान्छी।
हुन्छ, मिठो पकाएन भने त अहिले गाली गर्नै पाइन्न नि।
ल यहाँ जुम गरेर देखाइदेऊ।
हेर्नु त दिदीले हाले। कस्तो महँगो बस्न आएको है यति आउँदाखेरि।
है आँखा पनि टल्कायो कि कान्छी, त्यही भएर।
ओके, वा कति मिठो होला त साथीहरू।
ओ my God, धरती माताले खायो कान्छी, तल के गर्ने हो?
ए यहाँ त यत्रो मासु झरेको रहेछ नि। ओ ए यत्रो मासु हेर्नु त, यो नझरेको देखाउनु भएको के भगवान्ले यहाँ झरेको भनेर।
ल सोल्टी ठ्याक्कै तार।
त म पखालेर काटेर ल्याउँछु है।
हाम्रो मासु चाहिँ मजाले भुटिरहेको छु मैले चाहिँ। हेर्नु यस्तो पसिनै पसिना भएर आमा, अझै पसिना निस्किया छैन, नुहाएर आएको भएर। अब फेरि घर गएर नुहाउनु पर्ने स्थिति आइसकेको छ। हेर्नु कस कसलाई मनपर्छ है यो खसीको भुट्टा मटन करी। हेर्नु हाम्रो मासु चाहिँ यस्तो भयो। हेर्नुहोस् न त अलिअलि डढ्यो कि साथी, अलिअलि चाहिँ डढ्ने नै रहेछ कि भाँडामा। अब केले सम्हाल्ने?
रगत हालिदिनु भयो।
अँ यो मरमसला पाकेपछि बल्ल हाल्ने हो नि रगत। चलाउने बेलामा नजानेर हो कि के हो, खालि भुइँमा गएको चाहिँ गएको छ। मजाले यो टमाटर पाकेपछि बल्ल रगत राख्ने हो कि यहाँ मिसाउने। मैले यहीँ रगत मिसाइसकेको छु यो साथीहरू। यहाँ नै पुरै रगत मिसाएर टक्क लगाएर खाने लायक बनाइदिन्छु। अब यो झोल सुकेपछि खानाको लागि रेडी हुन्छ। ल है भुटा चाहिँ पाकेर रेडी भयो साथीहरू। मजाले हेर्नु त, देख्न सक्नुहुन्छ हजुरहरूले। अघि रगत मिसाएर पनि मजाले पाक्यो है। ल अब हाम्रो भुटा पाकिसक्यो, रेडी भयो होइन। यहाँ भाग लाउनु
खाना होडी पञ्चमा होला।
अलि होला, यो चाहिँ भाग लाउने रे। यहाँ राखिदिउँ है पहिला।
टेबल लिएर आऊँ।
कति कति पुग्छ सबैले उस गर्न पाए पो है।
कहाँ पानी पर्छ बेला मजाले खाने बसेर
तिमी अहिले खाना आउँछ होला नि
म आउनु अब
कहाँ त्यसै आत्तिएर।
कुरी एक भने यिनीहरू पहिला क्यामेरा के
तपाईँले यहाँको हालिदिनु थालहरू, अनि तपाईँहरू पनि आउनु होइन। ल त thank you है सबैलाई।
चे माको है होडी
निकाल्ने।
ल धन्नै काटेँ है।
तिमीले त के गरेर ल्याएछ ल्याएछ भाइ प्लेट त
ए के अरे भुजा खाने
को छ न होडी वाइ माको होला न उनीहरू
होइन, चिरो भुजा
लानु।
साइडी कान्केरा उना कान तिमीलाई र मलाई नि राख न।
यो तिमीलाई यो मलाई है कान्छी।
ल त जान्छु है, म गएँ,
कान्छी ऊ खोइ त नि मेरो लिएर
हजुर ए यो चाहिँ मिलनलाई र यो भेनालाई, यो तिमीलाई र मलाई देऊ दाइलाई।
म जान्छु है।
अब त्यो
भयो, हाल्नुभयो तपाईँले?
ल ल भयो तपाईँहरू।
ल भ्यायो।
हुन्छ हुन्छ।
ए यता चाहिँ भुटा खाने मान्छे हुनुहुन्छ यी।
भयो।
ए भयो यार, ए भयो,
अङ्कल खुर्सानी ल्याइदिने अरे, तपाईँलाई ल्याइदिने अरे खुर्सानी, बाबुलाई नि खानुहुन्छ।
अँ हरियो खुर्सानी।
ल सबैजना
ल ल भयो ल।
अनि तपाईँ?
म गएँ।
ल हाम्रो चाहिँ फाइनली भ्याइयो, अब सरसफाइ सकिसक्यो।
यो तिमीलाई र मलाई बोर्डकोमा कान्छी, यो भाइलाई र है।
ल ल यहाँ सरसफाइ गर्नु छ अझै बाँकी।
ल
भाँडा माझ यतै छ यो।
के गर्ने कान्छी, म त भाँडा माझ्नु पऱ्यो। त्यत्रो त्यत्रो डिस्को पनि पुरै मस्काएर राखेको छु।
ओके
अब खाने, अझै खानै छ अझै।
अब खाने हो पिउने हो है।
पहिला ट्याक्कै काम भ्याएपछि बल्ल खाना बस्ने भयो कि।
खिदिम भ्याङ मिल्छ।
के र मिङ्गेर कप कप सफाइ।
अँ ए हाम्रो चाहिँ यहाँ सरहरू खाँदै हुनुहुन्छ। कतिको मिठो छ त नि भुटुवा?
एक नम्बर पान एकदम मिठो।
मिठो छ? अनि मिलन कस्तो छ? दामी छ? ल दामी।
बुढा कस्तो छ भन्ने होला के को
अहिलेको जमानामा केही नै हुन्न।
अब भुटुवा खानु पर्यो साथीहरू। म त हेर्नु यस्तो रहेछ, खाएँ ल फर्स्ट बाइट। मिठो मिठो यम्मी यम्मी रहेछ। जान्छु मिठो रहेछ ल।
हजुर
आउँ त खाना आऊ न एकचोटि।
मिठो छ, अनि आउनु नि त भित्र। हो हुन त।
साथीहरू अब घरतिर जानु लागेको यो मासु लिएर। अब हेर्नु 10:30 बज्यो कि, रातिको 10:30 बज्यो। अब घर गएर खानुपर्छ। अनि त्यही हो आजको चाहिँ छोटो मिनी भ्लग। हजुरहरूलाई हेरेर कस्तो लाग्यो, हजुरहरूलाई हेरेर जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अनि फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै, हस्त bye bye, love you all, शुभरात्रि सबैमा।